प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल तटस्थ परराष्ट्र नीतिमा अडिग रहेको बताउनु भएको छ। नेकपा एमालेको परराष्ट्र मामिला विभागद्वारा सोमबार आयोजित नेपालको परराष्ट्र नीतिबारे सांसद संवाद कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकको स्वाधीनता, सार्वभौम सत्ताको रक्षा गर्दै बाह्य मुलुकसँग सम्बन्ध अगाडि बढाउनु पर्ने बताउनु भएको हो।
प्रधानमन्त्री ओलीले सत्तामा रहन जोसुकै निर्णय गर्ने र राष्ट्रिय हितलाई तिलाञ्जली दिन तयार हुने जस्ता स्तरहीन काम आफूबाट नहुने स्पष्ट पार्नुभयो। उहाँले पञ्चशीलको सिद्धान्तमा नेपाल प्रतिबद्ध रहेको बताउँदै कसैको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने बताउनुभयो। पारस्परिक लाभ विविधतामा सह अस्तित्वको सिद्धान्तलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। उहाँले सावधानी अपनाउँदै सन्तुलित र दृढताका साथ राष्ट्रिय हितको रक्षा गर्न चनाखो हुनुपर्नेमा जोड दिनुभयो।
कतिपय मान्छेहरूलाई लाग्छ स्पष्टता साथ कुरा राख्नु हुँदैन। डिप्लोमेसी भनेको भर्सक आजको कुरा गर्यो भने भोलिपल्ट बुझिने खालको हुनुपर्छ भन्ने कतिलाई लाग्छ। त्यस्तो डिप्लोमेसी कामै लाग्दैन। आज गरेको कुरा अहिले बुझ्नु पऱ्यो, भन्दा भन्दै बुझ्नु पऱ्यो, तब मात्रै त्यो डिप्लोमेसी काम गर्छ।
त्यस्तै प्रधानमन्त्री ओलीले आर्थिक, कूटनीति, सांस्कृतिक, व्यापारिक हिसाबले नेपालले अन्य मुलुकसँग राष्ट्रिय स्वाभिमान प्रत्यक्ष वा परोक्ष लाभका आधारमा सम्बन्ध स्थापित गरिरहेको उल्लेख गर्नुभयो। छिमेकी सहित अन्य मुलुकसँग मित्रवत सम्बन्ध स्थापित गर्दै अगाडि बढ्ने नीति अवलम्बन गरेको भन्दै नेपाल न्याय विश्व शान्तिको पक्षधर रहेको उहाँले बताउनुभयो।